सुपरस्टार नायक सौगात मल्लको पिता बन्दै शिव श्रेष्ठ। नमस्कार दर्शकबिनहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज म नेपाली चलचित्र लप्पन छप्पन 2 फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र प्रेमगीत 3 मा शिव श्रेष्ठले प्रदीप खड्काको पिताको भूमिका खेल्ने भनेपछि निकै नै चर्चामा आएका थिए। तर पछिल्लो समय नेपाली चलचित्र लप्पन छप्पन 2 मा सौगात मल्लको पिताको भूमिका खेल्ने भइसकेका छन्। सुपरस्टार पुराना नायक शिव श्रेष्ठको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। शिव श्रेष्ठको पछिल्लो फिल्म बागमती फिल्म रहेको थियो, तर बागमती फिल्मले खासै राम्रो व्यापार गर्न सफल नभएपछि शिव श्रेष्ठलाई कुनै पनि नेपाली चलचित्र फिल्ममा देखेका थिएनौँ। नायक शिव श्रेष्ठले आफ्नै छोरा शक्ति श्रेष्ठलाई राखेर नेपाली चलचित्र एउटा यस्तो प्रेम कहानी फिल्म बनाइरहेका थिए। नायक शिव श्रेष्ठको छोरा शक्ति श्रेष्ठलाई नेपाली चलचित्र एउटा यस्तो प्रेम कहानी फिल्ममा आफ्नो भूमिका मन नपरेको कारणले यो फिल्मको छायाङ्कन बिचमै रोकिएको छ। यो फिल्मको टिजर पनि आइसकेको छ, तर फिल्मको भने अत्तो पत्तो छैन। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र लप्पन छप्पन 2 को निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नायक शिव श्रेष्ठ सौगात मल्लको पिताको भूमिकामा देख्ने भएका छौँ भने मुकुन्द भट्टको निर्देशकमा तयार हुने यो चलचित्रको छायाङ्कन बेलायत र अस्ट्रेलियामा हुने भएको छ। नेपाली चलचित्र लप्पन छप्पन फिल्म सुपरहिट भएपछि लप्पन छप्पन 2 बनाउन लागेका छन्। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र लप्पन छप्पन 2 मा दयाहाङ राई, सौगात मल्ल, शिव श्रेष्ठ, नम्रता श्रेष्ठ, अनुविक्रम साई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। निकै नै चर्चामा रहेका नायकहरूलाई अब नेपाली चलचित्र लप्पन छप्पन 2 मा देख्न पाउने भएका छौँ। दर्शकहरू, तपाईँहरू लप्पन छप्पन 2 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ र नेपाली चलचित्र लप्पन छप्पन 2 मा सौगात मल्लको पिता शिव श्रेष्ठ हुने छन् भनी निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।